आदरणीय श्रोताहरू, आज पनि मैले तपाईहरूको निम्ति भनेर सत्य घटनामा आधारित दुईवटा कहानीहरू लिएर आएको छु। कृपया भिडियोमा लाइक र कमेन्ट गर्नुको साथै च्यानललाई सब्स्क्राइब गर्नु भएर मलाई साथ र सहारा दिन पनि नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी, केवल तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अञ्जली गुरुङको नमस्कार। अनि म चाहिँ हेटौँडाबाट सबै प्रकारको नेपाली कहानी र कथाहरू सुन्न मलाई पनि एकदमै मन पर्छ। त्यसैले गर्दा आज मैले पनि मेरो बाबाको साथमा घटेको एउटा निकै डरलाग्दो किचकन्डीको सत्य घटना तपाईहरूसँग जस्ताको तस्तै साझा गर्न जाँदैछु। कुरा आजभन्दा 8-9 वर्ष अगाडिको मात्र हो। त्यतिबेला हामी भक्तपुर सूर्य विनायकमा बस्ने गर्थ्यौँ। म चाहिँ त्यतिबेला 17 वर्षको थिएँ भने मेरो बहिनी चाहिँ 13 वर्षको मात्र थियो। मेरो बाबा त्यतिबेला एउटा ट्याक्सी चालक हुनुहुन्थ्यो अनि मेरो मम्मी चाहिँ चिया पसलको सानो खाजा घर चलाउनुहुन्थ्यो। घर भाडादेखि लिएर हाम्रो पालन पोषण अनि पढाइ लेखाइमा धेरै खर्च आउने भएको कारणले गर्दाखेरि मेरो बाबा र मम्मी दिनरात धेरै मेहनत गर्नुहुन्थ्यो। एक दिन माता तीर्थ औँसीको दिन सदाको झैँ मेरो बाबा बिहान चिया नास्ता गर्नु भएर ट्याक्सी लिएर बाहिर निस्कनु भएको थियो। प्रायजसो मेरो बाबाले बिहानको खाना बाहिर नै खानुहुन्थ्यो, तर त्यो दिन राति 11 बजेसम्म पनि बाबा घर फर्केर नआउनु भएपछि हामी सबैजना पीर चिन्ता लिएर घरमा बसिरहेको थियौँ। तर राति 1 बजेतिर मेरो बाबा आउनु भएको थाहा पाएर म र मम्मी उठेर ढोका खोल्दा बाबाको अनुहार अरू बेलाको भन्दा निकै फरक किसिमको देखिन्थ्यो। बाबाले लामो सास फेर्दै कुर्सीमा बस्नुहुँदै आज धन्नले बाँचियो भन्नुभएको सुनेर के भयो, किन यति धेरै हताश देखिनुहुन्छ अनि के चाहिँ भयो त्यस्तो भन्दै मम्मीले सोधेपछि केही बेरपछि बाबाले आफूमाथि घटेको सारा घटनाहरू हामीलाई यसरी बताउनुभयो। आज दिनभरि त मैले ठमेल एरियामा ट्याक्सी चलाएको थिएँ, तर जब बेलुकी 5 बजेतिर म नयाँ ठिमी आइपुगेपछि मध्यपुर हस्पिटलबाट एकजना प्यासेन्जर लिएर म धुलीखेल हस्पिटल पुग्दा लगभग बेलुकीको 5:30 बजिसकेको हुनाले म पनि चिया पिउँदै प्यासेन्जर पर्खेर बस्न थाले। करिब 5:45 बजेतिर धुलीखेल हस्पिटलबाट सिन्धुली खुरकोट बजार जाने प्यासेन्जर पाए। हुन त रात पनि परिसकेको थियो अनि खुरकोट पुग्नलाई कमसे कम पनि 3.5 घन्टा जति लागि नै हाल्थ्यो। तर त्यो व्यक्तिले तपाईलाई म डब्बल भाडा दिन्छु, मेरो बिरामी मान्छे छ, अरू कोही ट्याक्सीवाला जानु मानेन भनेपछि त्यो व्यक्तिमाथि मलाई दया लागेर आउनुको साथै मलाई पैसाको पनि धेरै जरुरी भएकोले गर्दा बेलुकी 6 बजे दुईजना प्यासेन्जर लिएर म खुरकोट बजारतिर बाटो लागे। उनीहरूलाई आफ्नो ठाउँमा पुर्याउँदा रातको 9:30 भइसकेको थियो। खुरकोट पुग्दासम्म मलाई भोक पनि लागिसकेको थियो, तर घर पुगेर नै खाना खान्छु भन्ने सोच गरेर बिरामी प्यासेन्जरलाई ट्याक्सीबाट बिस्तारै ओह्राल्न मद्दत गरेर म त्यहाँबाट सरासरी काठमाडौँतिर फर्किन थालेँ। खुरकोटबाट नेपालथोक पुग्दा रातको 10 बजेर 15 मिनेट गइसकेको थियो। अब भने रात छिप्पिसकेको हुनाले त्यो बिपी राजमार्गमा गाडीहरूको आवत जावत पनि एकदमै पातलो भइसकेको थियो। रात एकदम गहिरो अन्धकारमा डुब्दै जान थालेको थियो। बाटो जति जति खाली हुँदै गयो उति नै मेरो मनभित्र पनि एक किसिमको डर उकुस मुकुस भएर भरिँदै जान थालेको थियो। नेपालथोकबाट धुलीखेल पुग्नलाई अझै पनि 50 किलोमिटर बाँकी नै थियो, तर किन हो किन त्यो रात मलाई अलिक धेरै नै डर लागिरहेको थियो।
मेरो ट्याक्सीमा म मात्र भए तापनि तर मलाई भने पछाडि सिटमा कोही मान्छे बसिरहेको छ जस्तो लागिरहन्थ्यो। आउँदा आउँदै अचानक बाटोको किनारमा एकजना केटी मान्छेले हात उठाएर ट्याक्सी रोक्ने इसारा गरिरहेको मैले परैबाट ट्याक्सीको हेडलाइटको उज्यालोमा देखिरहेको थिएँ। सायद काठमाडौँ जाने मान्छे होला, मलाई पनि साथी हुन्छ भनेर मैले त्यो केटीको नजिकै लगेर ट्याक्सी रोकेर सोधेँ, कहाँ जाने हो बहिनी तपाईँ? त्यो केटीले पनि हल्का मुस्कुराउँदै भनिन्, म धुलीखेल हस्पिटलसम्म जाने हो दाई। हेर्दाखेरि त्यो केटी त्यस्तै 22-23 वर्षको देखिन्थ्यो। त्यो केटीले सेतो कुर्ता सुरुवालमा एउटा रातो सल ओढेको थियो। सेतो कुर्ता सुरुवालमा उसको त्यो चिटिक्क मिलेको जिउडाल साँच्चीकै सुन्दर देखिन्थ्यो। तीमाथि मिठो क्रिम पाउडरको बास्ना पनि मगमगी आउँदै थियो। त्यसपछि मैले पनि हुन्छ बहिनी बस्नु न भन्दै पछाडि ढोकाको लक खोलिदिए अनि त्यो केटीले पनि पछाडिको ढोका तानेर ट्याक्सीभित्र बसिन्। त्यति बेलासम्म रातको 11 बजी सकेको हुनाले साथी पनि भयो, तेलको खर्च पनि आउने भयो भनेर मक्ख पर्दै म भने एक सुरमा ट्याक्सी चलाउन थाले। तर अचानक केही पर पुगेपछि मेरो ट्याक्सीभित्र केही सडिएको जस्तो गरेर एकदमै नमिठो दुर्गन्ध पो आउन थाल्यो। केही बेर अगाडि मात्र क्रिम पाउडरको मिठो बास्ना आउँदै थियो, तर अब भने त्यो केटी ट्याक्सीभित्र बस्ने बित्तिकै त्यस्तो दुर्गन्ध आउन थालेपछि म अचम्म मान्दै ट्याक्सी चलाउन थाले। त्यसै बिचमा त्यो केटीले पछाडिबाट दाई यो मेरो झोला अगाडि राखिदिनु न भन्दै एउटा कपडाको सेतो झोलाको पोका पछाडिबाट मलाई दिइन्। मैले पनि एउटा हातले ट्याक्सीको स्ट्रिङ सम्हाल्दै अर्को हातले त्यो झोला समाउँदाखेरि त्यो केटीको हातको औँला र मेरो हातको औँला एक आपसमा टच हुन पुग्यो। तर त्यतिखेर त्यो केटीको हातको औँला मलाई एकदम चिसो न चिसो महसुस भएको थियो। एकछिन त मलाई कस्तो कस्तो लागेर आएको थियो, तर त्यो कुरामा मैले त्यति धेरै वास्ता पनि गरिनँ। मेरो ट्याक्सीभित्र आइरहेको त्यो नमिठो दुर्गन्धले गर्दा मलाई टाउको दुख्ला जस्तो हुँदै थियो। त्यो केटी मान्छे भने नबोलिकन एकोहोरो ट्याक्सीको झ्यालबाट बाहिर मात्र हेरिरहन्थ्यो। म पनि चुपचाप लागेर गाडी चलाइरहेको थिएँ। रातको 11 बज्न लाग्दा म भकुण्डे बेसी पुग्न लागेको बेला अचानक सेम टु सेम मेरो ट्याक्सीभित्र बसिरहेको केटी जस्तै रूप रङ भएको अनि पहिरन पनि त्यस्तै लगाएको केटी बाहिर बाटोको किनारमा बिस्तारै बिस्तारै हिँडिरहेको देखेर मलाई कस्तो अनौठो लागेर आएपछि मैले हतार हतार पछाडि फर्केर हेर्दाखेरि तर त्यो केटी भने पछाडि सिटमा नै बसिरहेको मैले देखेँ। तर जब रातको 11 बजी भकुण्डे बेसी कटिसकेपछि अचानक त्यो केटीले ए दाई एकछिन ट्याक्सी रोक्नुहोस् त भनेपछि पहिला त म झसङ्ग पनि हुन पुगेँ। सायद उसलाई पिसाब लाग्यो होला भनेर मैले पनि बाटोको किनारमा ट्याक्सी रोकिदिएँ। त्यसपछि त्यो केटी ट्याक्सीबाट झरेर बाटो मुनि झाडीतिर गयो। तर 10 मिनेटसम्म पनि त्यो केटी नआएपछि मैले आवाज दिँदै भने, ए बहिनी छिटो आउनु न, जङ्गली जनावरको डर हुन्छ नि रातको समयमा। तर त्यो केटीले भने मलाई केही पनि जवाफ दिएको थिएन। त्यति नै खेर काठमाडौँपट्टिबाट आउँदै गरेको एउटा टिफर हरन लगाउँदै हुइकिएर गयो। म भने ट्याक्सीभित्र नै छटपटिँदै बसिरहेको थिएँ। लगभग 20 मिनेट हुँदा पनि त्यो केटी फर्केर नआएपछि म पनि ट्याक्सीबाट बाहिर निस्किएर चुरोट जलाएर पिउन थालेँ। तर जब मैले चुरोट पिउन थालेपछि त्यो केटी मान्छे जता गएको थियो त्यही झाडीबाट अचानक डरलाग्दो पारामा कोही छोरी मान्छे पागल जस्तो कराएको आवाज पो आउन थाल्यो। त्यो डरलाग्दो आवाज लगातार आउन थालेपछि मलाई पनि कता कता डर लागेर आउन थाल्यो।
त्यसैले चुरोटको ठुटा बाटोको किनारमा फालेर म ट्याक्सीभित्र गएर बसेँ। त्यो डरलाग्दो आवाज अझैसम्म पनि निरन्तर आइरहेको थियो। अब म त्यो केटीलाई छोडेर जान्छु, जेसुकै होस् भनेर मैले ट्याक्सी स्टार्ट गर्न लागेको थिएँ। तर त्यति नै खेर त्यो केटीले अगाडि राखिदिनु भनिदिएको झोला आफै चलिरहेको मैले देखेँ। के चाहिँ रहेछ यो झोलाभित्र यसरी चलेको भनेर मैले खोलेर हेर्दाखेरि मेरो त सातो पुत्लो उडेर गयो। अनि त्यति नै खेर मेरो मुखबाट भयानक चित्कार निस्कियो, किनकि त्यो झोलाभित्र रगत नै रगतमा लतपतिएको एउटा पुरानो कुर्ता सुरुवाल र एउटा रातो सल रहेछ। त्यही रगतले भिजेको कपडा पो डरलाग्दो पारामा त्यो झोलाभित्र आफै चलिरहेको रहेछ। त्यो डरलाग्दो कपडाहरूलाई त्यो झोला नै सँग मैले झ्यालबाट बाहिर फालेर ट्याक्सी स्टार्ट गर्न लाग्दाखेरि त्यति नै खेर त्यो बाटो मुनिको झाडीबाट डरलाग्दो शैलीमा छोरी मान्छे हाँसेको आवाज आउन थाल्यो। त्यो डरलाग्दो हाँसो कुनै मनुष्यको हाँसो भने पटक्कै थिएन। मैले हतार हतार ट्याक्सी स्टार्ट गरेर म त्यहाँबाट तीव्र गतिमा हुइकिन थालेँ। डरको कारणले ओभर स्पिडमा ट्याक्सी चलाउँदाखेरि केही पर पुगेर अचानक मेरो ट्याक्सी बाटोको भित्तामा ठोकिन पुग्दा मेरो ट्याक्सीमा पनि थोरै तिनै नोक्सान हुन पुग्यो। तर म चाहिँ जसोतसो आज बाँचेर आइपुगेको छु। मेरो बाबाको मुखबाट यो सारा घटनाक्रमहरू सुनिरहँदा मम्मी र मेरो शरीरमा डरले काँडा नै उम्रिन थालिसकेको थियो। त्यो दिनबाट मेरो बाबालाई कहिले पनि सन्चो भएन। राम्ररी ट्याक्सी चलाउन पनि नसक्नु भएपछि एक दिन एउटा विश्वासिलो जान्नेलाई देखाउँदाखेरि त्यो जान्नेको भनाइ अनुसार त्यो रात मेरो बाबाको ट्याक्सीमा चढ्ने केटी कुनै मनुष्य नभई त्यो केटी त त्यही बीपी राजमार्गमा दुर्घटनामा परेर मरेकी एउटा कुँवारी केटीको भड्की हिँडेको आत्माको चुडेल पो रहेछ। त्यो जान्नेले राम्ररी झारफुक गरेर एउटा ताबिज बाँधिदिएपछि मात्र मेरो बाबा बिस्तारै बिस्तारै पहिलाको जस्तै नर्मल हुँदै जानु भएको थियो। दोस्रो श्रोता, मेरो नाम रणवीर खालिङ। म चाहिँ मोरङ पथरीबाट। कोरोना भाइरस आउनुभन्दा एक वर्ष अगाडिको कुरा हो। म साउदी अरबबाट 3 महिनाको छुट्टी लिएर नेपाल आउँदै थिएँ। साउदीबाट दुबई र दुबईबाट नेपालको फ्लाइट थियो। दुबईको एयरपोर्टमा 4 घन्टाको वेटिङपछि नेपालको लागि मेरो फ्लाइट सुरु भयो। म सँगैको सिटमा एउटा मधेसी मूलको साथीसँग मेरो परिचय भयो। उसको नाम चाहिँ विनोद झा अनि ऊ चाहिँ दुबईबाट नेपाल फर्किँदै गरेको। लगभग राति 9 बजेतिर काठमाडौँ एयरपोर्टमा झरेपछि हामी दुवैजना एउटा ट्याक्सी समाएर होटेलतिर बाटो लाग्यौँ। ट्याक्सीवाला दाइले गौशाला चोकबाट भित्रपट्टि 32 पुतली सडकमा भएको एउटा होटेलमा लगेर ट्याक्सी रोक्नुभयो। हामीलाई पनि त्यो होटेलको रुम मन परेपछि 2वटा बेड भएको ठुलो रुम बुक गरेर सामानहरू राखेर हामी खाना खान थाल्यौँ। प्लेनको लामो यात्रापछि थकाइ लागेर होला शरीर पनि दुखिरहेको थियो। त्यसैले गर्दा चाँडै सुतौँ है साथी भनेर म ढल्किन थालेँ। त्यो साथी पनि मोबाइल चलाउँदै आफ्नै बेडमा ढल्किरहेको थियो। लगभग राति 11 बजेतिर हाम्रो बाथरुमभित्र केही सामान हल्लिएर भित्तामा ठोकिरहेको जस्तो आवाज आउन थाल्यो। हामी बसेको रुम एट्याच रुम भएकोले गर्दा अरू मान्छे हाम्रो बाथरुमभित्र आउने कुनै सम्भव नै थिएन। त्यो आवाज बार बार त्यसरी नै आउन थालेपछि मेरो साथी गएर बाथरुमको ढोका खोलेर हेऱ्यो।
केही पनि छैन त साथी भन्दै डराएको अनुहार लिएर मेरो साथी बेडमा आएर फेरि ढल्किन थाल्यो। मैले पनि होइन हौ साथी, हावाले केही कुरा हल्लिएको होला भने। तर त्यो साथी भने होइन यार, यो रुमभित्र पक्कै पनि भूत होला भन्दै डराइरहेको थियो। त्यसको केही बेरपछि फेरि पनि त्यसरी नै केही चिज हल्लिँदै भित्तामा ठोकिएको जस्तो आवाज आउन थालेपछि म बेडबाट उठेर बिस्तारै गएर बाथरुमको ढोका एकै झट्कामा खोलेर हेर्दाखेरि त्यो बाथरुमको भित्तामा भएको ऐना पो जबरजस्ती आफै हल्लिँदै भित्तामा ठोकिँदै आवाज आइरहेको रहेछ। तर जब मैले देख्ने बित्तिकै त्यो ऐना पनि हल्लिन आफै बन्द भइहाल्यो। म बाथरुमभित्र पसेर त्यो ऐनालाई हल्लाउन खोजेँ, तर त्यो ऐना भने बाथरुमको वालमा मजबुतीको साथ अडिएको थियो। मलाई पनि अब भने कता कता हल्का डर लागेर आउन थालेको थियो। तर त्यो साथीलाई भने केही पनि छैन यार भनेर म बेडमा गएर ढल्किन थालेँ। पहिलादेखि नै डराइरहेको मेरो साथी, यदि मैले साँचो कुरा उसलाई भने भने मेरो साथी झन् धेरै डराउँछ भनेर मैले उसलाई ढाँटेको थिएँ। राति 12 बज्ने बेलामा म झपक्क निदाउन पुगेछु, तर अचानक राति 1 बजेतिर मेरो साथी चिच्याएको आवाज सुनेर निन्द्राबाट नै म झस्किएर बिउझन्दाखेरि मेरो साथी त डरले काम्दै बसिरहेको देखेर म छक्क परेर उसलाई हेर्न थालेँ। किन यति धेरै चिच्याएको भनेर मैले सोधेँ। त्यसपछि मेरो साथीले डरले अत्तालिएको आवाजमा टोयलेटतिर इसारा गर्दै भन्न थाल्यो, अरे यार साथी, त्यो टोयलेटको ऐना छ नि ऐना, हो त्यही ऐनामा मैले एउटा भयानक केटीको चेहरा देखेँ यार। मा कसम, म झुट बोलिरहेको छैन साथी, त्यो केटीको अनुहार बहुत भयानक डरलाग्दो छ। उसले झुट बोलिरहेको छैन भनेर त्यो साथीको अनुहारमा झल्किरहेको डरको तरङ्गहरूले बताइरहेको थियो। त्यो हामी बस्ने रुमभित्र कुनै न कुनै नकारात्मक ऊर्जाले बास गरेको छ जस्तो मलाई पनि पहिलादेखि नै लागिरहेको थियो। त्यो रातैभरि त्यो साथी र म निदाउन पनि सकेको थिएनौँ, किनकि त्यो बाथरुमभित्र घरि मान्छे नुहाएको जस्तो पानी बजेको आवाज आउँथ्यो भने घरि त्यही टकटक र टुकटुक गर्दै केही सामान भित्तामा ठोकिएको जस्तो आवाज आउने गर्थ्यो। तर जब हामी दुवैजना गएर बाथरुममा हेर्दाखेरि भने सुनसान रित्तो टोयलेटभित्र न त कोही हुन्थ्यो न त केही देखिन्थ्यो। बिहान 6 बजे आफ्नो सामानहरू लिएर मसँग बिदा मागेर त्यो साथी बिहानको फ्लाइट चढेर आफ्नो घर धनुषा गयो। म चाहिँ दिउँसो 3 बजेको बस चढेर मोरङतिर बाटो लागे। त्यो रात म भन्दा पनि बिचरा त्यो मेरो साथी धेरै डराएको थियो। आजभोलि पनि कहिलेकाहीँ एक्लै हुँदाखेरि त्यही अनौठो घटनाको याद मलाई आउने गर्छ।